नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिवर्तनसँगै समृद्ध नेपाल निर्माणका लागि सबै प्रतिबद्ध हुने बेला आएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित NEA award 2079 वितरण कार्यक्रममा प्रचण्डले युग सुहाउदो नेपालको आफ्नै मोडलमा मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनु पर्ने र यसका लागि सबै प्रतिबद्ध हुनुपर्ने बताएका हुन्।
हामी देशमा एउटा नयाँ राजनैतिक वातावरणमा अगाडि बढ्दैछौँ। यो वातावरण हामी सबैको निम्ति चासो चिन्ताको विषय। देशमा राजनैतिक स्थायित्व होस्, देशमा राष्ट्रिय एकता अझ बलियो भएर जाओस् अनि देशले आर्थिक समृद्धि र विकासको एउटा नयाँ अभियानतिर अगाडि बढ्न सकोस् भन्ने हामी सबैको चासो छ। धेरै लामो नेपाली जनताको मेहनतपछि, सङ्घर्ष र बलिदानपछि देशमा एउटा नयाँ राजनैतिक प्रणाली स्थापित भएको छ। यो प्रणाली मार्फत लोकतान्त्रिक तरिकाले सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदाय सबैको हितलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र युग सुहाउँदो अहिले 21औं शताब्दीको नयाँ युगमा हामीले विकासको आफ्नै मोडेल अगाडि बढाउन सकौँ। प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, इतिहासले पनि गर्व गर्न लायक धेरै चिज हामी नेपालीहरूलाई दिएको छ र हामीले अब वर्तमानमा प्रकृति र इतिहासका ती गौरवहरू, हाम्रा ती तागतहरूलाई सदुपयोग गरेर अहिले 21औं शताब्दीमा हामीले एउटा समृद्ध नयाँ नेपाल, हाम्रो भू राजनैतिक अवस्थिति दुईटा विशाल छिमेकीको बीचमा हामी छौँ। हाम्रो भौगोलिक विविधता, हाम्रो सांस्कृतिक विविधता, हाम्रो जातीय विविधतालाई एउटा राष्ट्रिय एकताको मजबुत मालामा उनेर विकासको गति हामी लिन सकौँ। हामीले राजनैतिक परिवर्तनको निम्ति धेरै सङ्घर्ष गऱ्यौँ। अब देशको स्थायित्व र विकासको निम्ति सम्पूर्ण तागत लगाउन आवश्यक छ। मैले गर्ने सङ्कल्प पनि अब एकचोटि फेरि देशको आर्थिक समृद्धिको निम्ति नेपाली जनताले चाहे अनुसार विकासको एउटा नयाँ मोडेलको विकास गर्नकै निम्ति आफूलाई समर्पित गर्ने मैले प्रतिबद्धता व्यक्त गर्दै आएको छु र आज तपाईँहरूको यो कार्यक्रम मार्फत पनि त्यो व्यक्त गर्न चाहन्छु।